नमस्कार, अनलाइन खबरको मनोरञ्जन समाचारमा तपाईलाई स्वागत छ। आज गाई जात्रा पर्व। नेपालका हास्य कलाकारलाई पनि यो पर्व मजैले लागेको छ। हास्य रेडियो रेडियो अडियोले आयोजना गरेको गाई जात्रा विशेष कार्यक्रममा कलाकारहरू पनि यसरी रमाएका छन्। कार्यक्रम हेर्नको लागि दर्शकको उपस्थिति पनि बाक्लो थियो। उनीहरूले कलाकारको प्रस्तुतिमा रमाइलो गरे।
हिँड्न आउँदै बाटोमा मुसलधारे पानी पऱ्यो, के गर्ने? ए अँ। टक्कसँगले अहिले चाहिँ बाँधेको छैन है, फेरि म पछि बाँधेर हिँड्छु नि त। अहिले चाहिँ टक्कसँगले हेलमेट लाउनु पर्ने भएकोले क्या टक्क रबर खोलिदिने, तिन फल्दा घुमाइदिने, पुरा छाता हुन्छ क्या कपाल, पानी त पुरै साइडमा हो नि त। अनि गाह्रो छैन नि भाइ। फेरि सब टावरहरू लिएर हिँडेको छु मैले, के देखिरहेको छ यहाँ? एनटिसीको टावर यहीँ छ, एनसेलको टावर यहीँ छ, ए अँ। होइन? युटिएलाई चाहिँ मैले दिएँ है, अलिक सस्तोमा आएको टावर।
सानो बडो जोगी।
ए भाइ, तैँले मलाई जोगी भनेको?
मैले मात्र भने हो र, सानो बडो जोगी हो कि होइन?
ए भाइ, तैँले मलाई जोगी भनेको?
स्वामी सबैले भने।
ठिक छ ल, ठिक छ, म जोगी भएँ, तर एउटा कुरा ध्यान दिएर सुन। चट्ट परेका राता पिरा हेर्दा खाइलाग्दा यो देश चलाउने जोगीहरू भन्दा मेरो जस्तो जट्टा पालेर पशुपतिमा बस्ने जोगीहरू धेरै ठिक छन् भाइ।
फोन आयो। मान्छे त फोन आउँदा खुसी हुन्छ, बल्ल बल्ल आउने हो। कतिचोटि ट्राई गर्दाखेरि फोन आउँदा त खुसी हुने हो, रुने होइन नि त। किन रोको?
मेरो स्वामी विधवा भएछ।
तपाईँ आफै जिउँदो हुँदा हुँदै श्रीमती कसरी विधवा हुन्छ?
अस्ति भर्खर मलाई छोडेर त्यो रामेसँग पहिला गएको थिएँ, रामे नै मरेछ भने।
कलाकारले बलिउड नायिका मल्लिका शेरावतलाई पनि यसरी आफ्नो प्रस्तुतिमा समावेश गरेका थिए।
तपाईँहरूको हात हेर्न आएको छु हजुर। तपाईँहरू कोही हात हेर्नु छ भने हामी कहाँ आउनुहोस् हजुर, हामी सबै कुरो भनिदिन्छौँ हजुर। तर यो हात हेर्नुभन्दा अगाडि यो हाम्रो कुलदेवता मातालाई हामी पहिला पूजा गर्नुपर्छ हजुर। मल्लिकेश्वरी माता, तिम्रो फिल्म मल्लिका हामीलाई हेर्नलाई मन लाग्छ, तिम्रो फिल्म मल्लिका हेर्नलाई मन लाग्छ, तिम्रो फेसन मल्लिका हेरेर घिन लाग्छ, बाब्री फुलको बोट, बाब्री फुलको बोट, माकुराको जालो जस्तो लुगा लगाइरहेछ, देखियो सबै थोक।
कार्यक्रममा दीपक राज गिरी, दिपाश्री निरौला लगायत कलाकारले आफ्नो प्रस्तुति दिएका थिए। नेपाली चलचित्र हेर्न दर्शक हलसम्म नपुगिरहेको समयमा अब भने दर्शक हलसम्म फर्केको अड्कल काटिएको छ। भदौ 4 गतेदेखि भदौ 11 गतेसम्म आइपुग्दा देखिएको दर्शकको भिडले अब भने नेपाली चलचित्र चल्न थालेको अड्कल काट्न थालिएको हो। हुन त केही चलचित्र चल्न थालेपछि फिल्म बनाउनेहरू त्यही ट्रेनको पछाडि लाग्दा फेरि बजार बिग्रेको पनि छ। भदौ 4 गते चलेको होस्टल रिटर्न्स, भदौ 11 गते प्रदर्शनमा आएको भैरव र रेशम फिलिलीले हलसम्म राम्रा दर्शक तानेका छन्। हलमा दर्शकको भिड देख्दा फिल्म बनाउनेहरू पनि उत्साहित देखिएका छन्। बलिउड हट नायिका सनी लियोनी अब आफ्नो भाग्य चम्कन थालेकोमा दङ्ग छिन्। विशेष गरी बलिउडका ठूला कलाकारसँग काम गर्न नपाएर निराश बनेकी सन्नीलाई अब भने ठूला ब्यानरले पनि साथ दिन थालेका छन्। सन्नीले अक्षय कुमारसँग एक चलचित्रमा केमियो भूमिका निर्वाह गरिसकेकी छन्। अब उनलाई चर्चित निर्माता तथा निर्देशक करण जोहरले ए दिल है मुस्किलमा पनि काम गराउने भएका छन्। रणबीर कपुरसँग सन्नीले यो फिल्ममा काम गर्न लागेकी हुन्। सुनील शेट्टीकी छोरी आथिया सलमान खानले निर्माण गरेको चलचित्र हिरोबाट बलिउडमा डेब्यू गर्दैछिन्। उनै आथियाले आफू बलिउडका बादशाह शाहरुख खानको फ्यान भएको खुलासा गरेकी छन्। आफूलाई डेब्यू गर्ने नायक सलमान भए पनि आथियाले आफू शाहरुखको ठूलो फ्यान भएको बताइन्। आथियाले शाहरुखलाई मे हुनाको सेटमा भेटेको बताइन्। उनले शाहरुख र सलमानको साथमा काम गर्ने अवसर आएको खण्डमा नछाड्ने पनि दावी गरेकी छन्। टिन मम स्टार जेनेली इभान्स अहिले मस्त छिन्। समुद्री तटमा रमाउँदै गर्दा बिकिनीमा भेटिएकी यी 23 वर्षकी सुन्दरी खुबै आकर्षक देखिन्। उनले आफ्नो पेटमा खोपिएको ट्याटो देखाउन पनि खुबै फोकस गरेकी थिइन्। उनलाई 13 पटक हिरासतमा राखिएको छ। टिन मम सो 2 को दौरानमा विभिन्न कन्ट्रोभर्सीमा परेका कारण उनी 13 पटक हिरासतमा पनि पुगेकी थिइन्।